धनुषाबाट 4 जना किशोर किशोरीको उद्धार गरिएको छ। घरबाट भागेर भारत जान लागेका सिराहाको करजनहा नगरपालिका वार्ड नम्बर 6 ठाडाका 2 किशोर र 2 किशोरीलाई जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 1 स्थित सीमा इलाकाबाट उद्धार गरिएको हो। बुढा नीलकण्ठ क्षेत्रमा लुटपाट गरेको आरोपमा 2 जना पक्राउ परेका छन्। लुटपाटको आरोपमा प्रहरी वृत्त महाराजगंजको टोलीले 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा रोटहटको मौलापुर नगरपालिका वार्ड नम्बर 4 घर भएका 19 वर्षीय सरोज कुमार शाह र सोही ठाउँका 20 वर्षीय राधेश्याम। प्रतिनिधि सभाको आजको बैठकबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी लगायतका प्रतिपक्षी दलहरूको विरोधका बीच प्रधानमन्त्री प्रचण्डले राख्नु भएको विश्वासको मत प्रतिनिधि सभाको बहुमतले पारित गरेको हो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापाको गिरीबन्धु टी एस्टेटको जग्गा सट्टापट्टा गर्न निवेदन दिएको दावी गर्दै केपी ओली ट्रस्ट सहित 101 वटा कम्पनीको नाम सार्वजनिक गरेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले संसद अवरोध गरेको छ। कांग्रेस सांसदहरूले वेल घेराउ गर्दै नाराबाजी गरिरहेका छन्। प्रतिनिधि सभाको बैठक सुरु भएपछि कांग्रेस सांसदहरू आ-आफ्नो स्थानमा उठेका थिए।